प्रेमको हत्या, कवि नविन हाङ्खिम। उनले भनिन्- मदन बन पहिला अनि माया गरौंला। मैले भने- माया गर पहिला अनि मदन बनौला। उनले फेरि भनिन्- मजनु बन पहिला अनि माया गरौंला। मैले पनि फेरि भनिदिएँ- लैला बन पहिला अनि मजनु बनौला। उनले सोधिन्- औकात के छ बताउ पहिला अनि माया गरौंला। मैले उत्तर दिएँ- माया गर न पहिला, औकात त मिलेर बनाउला। उनले माग गरिन्- वायुपङ्खी घोडामा आउने राजकुमार जस्तै बन पहिला अनि माया गरौंला। मैले जवाफ दिएँ- त्यो त काल्पनिक कथा हो, यथार्थ गाथा त फरक होला। उनी रोकिनन् र फेरि भनिन्- देउता जस्तै आँखामा नबिजाउने सुधो बन पहिला अनि जेसुकै मानौला। मैले पनि फेरि भने- आम मान्छे हुँ प्रिय, मानवीय कमजोरी त सधैँ रहिरहला। यसरी नै हामी बीच प्रेमको सौदाबाजी चलिरह्यो। न त उनी थोरै झुकिन्, न त म नै थोरै उठेँ। हामी दुई स्वाभिमानी, कथित स्वाभिमानी भएर आमने सामने ठिङ्ग उभिरह्यौँ र दुवै मिली प्रेमको घाँटी भने रेटिरह्यौँ। माया लिएर पाउने कुरो होइन, दिएर कमाउने कुरो हो। माया जितेर हार्ने खेल होइन, हारेर जित्ने खेल हो। मायाले माग दाबी गर्दैन, जस्तो छ त्यस्तै स्वीकार गर्छ। मायाले पूर्णता खोज्दैन, अपूर्णलाई पो पूर्ण बनाउँछ। यो कुरो न त उनले बुझिन्, न त मैले नै बुझेँ। हाम्रो मिलन बिन्दु त्यतै कतै बिचमा थियो, जहाँसम्म न उनी थोरै तल ओर्लन चाहिन्, न म नै थोरै माथि उक्लन सके। यसरी नै हामी बीच प्रेमको खिचातानी चलिरह्यो। हामी दुई स्वाभिमानी हाम्रो कथित स्वाभिमानलाई झुक्न दिँदै दिएनौँ र दुवै मिली प्रेमको हत्या भने गरिरह्यौँ।